भविष्य कस्तो बनाउने वर्तमानले निर्धारण गर्छ। अर्थात् भोलिको सुन्दर भविष्य बनाउनका लागि आज हामीले वर्तमानमा जस्तो क्रियाकलाप गर्छौँ, जस्तो काम गर्छौँ, भोलिको भविष्य बन्ने आजको क्रियाकलापले निर्धारण गर्छ। यस भनाइसँगै यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्न चाहन्छु। म जित सागर जीएम। कार्यक्रम सुनौलो भविष्यको 25औं अङ्कमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यो कार्यक्रम आज हामीले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 को टिकरीमा रहेको जनजागरण टोल विकास संस्थामा तयार पार्दैछौँ र यहाँ यो कार्यक्रमका लागि धेरैजना उपस्थित भइसक्नु भएको छ। सर्वप्रथम यहाँहरू सम्पूर्णलाई म फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। बालबालिकाको भविष्यसँग जोडिएको यो कुरा हामी हरेक अभिभावकलाई सचेतना बाँड्दै टोल बस्ती बस्तीमा पुगेर कार्यक्रम तयार पारिरहेका छौँ। दाङभ्याली मावि तुलसीपुरको सहकार्यमा रेडियो हाम्रो पहुँचले उत्पादन तथा प्रसारण गर्ने यो कार्यक्रम रेडियो हाम्रो पहुँच 89 मेगाहर्जबाट प्रत्येक साताको शुक्रबार बेलुका 5 बजेर 10 मिनटदेखि 5:45 सम्म रेडियो हाम्रो पहुँच 89 मेगाहर्जबाट प्रसारण हुन्छ भने रेडियो हाम्रो पहुँचको फेसबुक, युट्युब, टिकटक लगायतका माध्यमबाट पनि यहाँहरूले यो कार्यक्रम हेर्न र सुन्न सक्नुहुन्छ। यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका लागि यस जनजागरण टोल विकास संस्थाका अध्यक्ष आदरणीय व्यक्तित्व सुरेश चौधरी सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी प्रमुख वक्ताको रूपमा दाङभ्याली मावि तुलसीपुरका अध्यक्ष आदरणीय व्यक्तित्व, शैक्षिक व्यक्तित्व तिलक साहु सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। यस टोल विकास संस्थाका उपाध्यक्ष आदरणीय व्यक्तित्व सोमराज चौधरी सरलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणका लागि यस टोल विकास संस्थाका सचिव आदरणीय व्यक्तित्व तारा प्रसाद चौधरी सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा कोषाध्यक्ष ज्ञानबहादुर बस्नेत सरलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यहाँहरू सम्पूर्णलाई आफ्नो ठाउँबाट आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो मुख्य उद्देश्य भनेको यहाँ कार्यक्रमको नाम यहाँहरूले हेरिसक्नु भएको छ। यहाँ थुप्रै बालबालिका पनि हुनुहुन्छ। हामीले विशेष गरी हाम्रो बालबालिकाको भविष्य कस्तो बनाउने, उनीहरूको सुन्दर भविष्य बनाउनका लागि हाम्रो भूमिका के हुन सक्छ, एउटा अभिभावकले खेल्नुपर्ने भूमिका, एउटा समाजले खेल्नुपर्ने भूमिका, एउटा टोल विकास संस्थाले खेल्नुपर्ने भूमिका के हुन सक्छ भनेर हामी हरेक बस्ती बस्तीमा पुगेर यो सचेतना अभियान सञ्चालन गर्ने गर्दछौँ। यो कार्यक्रमको परिकल्पनाकार आदरणीय व्यक्तित्व दाङभ्याली मावि तुलसीपुरका अध्यक्ष तिलक साहु सरलाई यो कार्यक्रमको विषयवस्तुमाथि प्रकाश पारिदिन र विशेष गरी आफ्नो प्रशिक्षणात्मक कुराहरू मन्तव्य राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। उहाँ रेडियो हाम्रो पहुँचको समाचार प्रमुखको रूपमा कार्यरत हुनुहुन्छ। खास गरी तुलसीपुर उपमहानगरपालिकाको वडा नम्बर 8 अन्तर्गत यो टिकरीमा रहेको जनजागरण टोलमा आज यो जुन हामीले कार्यक्रम उत्पादन गरिरहेका छौँ, 25औं अङ्क उत्पादन गरिरहेका छौँ र यो कार्यक्रमका अध्यक्षज्यू, यस टोल विकास संस्थाका अध्यक्षज्यू, यसै गरी यस टोल विकास संस्थाका सचिवज्यू, कोषाध्यक्षज्यू, सल्लाहकारज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण टोलवासी दाजुभाइ दिदीबहिनीहरू र खास गरी आज अलि धेरै युवाहरूलाई हामीले यहाँ देख्न पाएका छौँ। यहाँहरू सम्पूर्णलाई म व्यक्तिगत तर्फबाट र दाङ भ्याली मावि तुलसीपुरको तर्फबाट शैक्षिक अभिवादन टक्राउन चाहन्छु। र हाम्रो उद्घोषकज्यूले भने जस्तै हाम्रो कार्यक्रमको उद्देश्य भनेको तपाईँ हाम्रा छोराछोरी, तपाईँ हाम्रा सुनौला भविष्य, जसलाई हामीले समयमै थोरै ख्याल गऱ्यौँ भनेपछि उनीहरूको भविष्य पनि सुन्दर हुन्छ र तपाईँ हाम्रो घर परिवार पनि व्यवस्थित हुन्छ र अन्ततोगत्ता एउटा घर व्यवस्थित भयो भने हाम्रो टोल व्यवस्थित हुन्छ र टोलसँगै हाम्रो समाज चाहिँ सुन्दर बन्दछ, जहाँ चाहिँ तपाईँ हामी चाहिँ हाम्रो जीवन व्यतीत गर्दाखेरि हामीलाई चाहिँ आनन्द महसुस होस्। त्यस कारणले यो कार्यक्रमको उद्देश्य भनेको समाजलाई कसरी चाहिँ सुसंस्कृत बनाउने, हजुर हाम्रा छोराछोरीलाई कसरी चाहिँ सही ट्र्याकमा चाहिँ अगाडि बढाउने भन्ने नै रहेको छ। र मूलत चाहिँ आज यहाँहरूको चाहिँ टोलको चाहिँ बैठक बसिरहेको थियो। यहाँहरू छलफलमा व्यस्त हुनुहुन्थ्यो, हिसाब किताबमा व्यस्त हुनुहुन्थ्यो। त्यही क्रममा चाहिँ यहाँहरूलाई मैले प्रश्न पनि गरेँ, युवाहरू होइन, टिन एजका भाइ बहिनीहरू कोही पनि हुनुहुन्न भन्दै गर्दा खुसी के लाग्यो भने यो नजिकै माथि एउटा राम्रो ग्राउन्ड रहेछ, त्यो ग्राउन्डमा भाइहरू खेल्न गएको भन्ने जानकारी पाइयो। त यो यस कारणले खुसी हो कि अहिले भाइ बहिनीहरू 24 घन्टा मोबाइलमा व्यस्त भइरहेका हुन्छन्। यो जुन मोबाइल एडिक्सन छ, यसलाई मिनिमाइज गर्न हामीले के भनेका छौँ भन्दा भाइ बहिनीहरूलाई हामीले खेलमा व्यस्त गरौँ, व्यस्त राखौँ, घराइसी काममा व्यस्त राखौँ, सामाजिक काममा व्यस्त राखौँ र साथसाथै पढाइ लेखाइमा पनि व्यस्त राखौँ भनिरहेका छौँ। भाइ बहिनीहरू चाहिँ नि मजाले ठुलो चाहिँ चौरमा खेलिरहेको देख्दा पक्कै पनि यो खुसीको कुरा हो। कोठामा बसेर मोबाइलबाट समय किल गर्नुभन्दा खेल्दा स्वास्थ्य पनि राम्रो भयो र भाइ बहिनीहरूको बिचमा सामाजिकरणको विकास पनि भयो। एकासमा साथी साथीको बिचमा सम्बन्ध विस्तार हुने भयो, स्वास्थ्य राम्रो हुने भयो। यो कुरा पक्कै पनि राम्रो हो। तर यसो भनिरहँदा एउटा कुरा फेरि यहाँहरूलाई के भन्न मन लाग्यो भने यहाँहरूले छलफल गरिरहँदा अलिकति चाहिँ नि परिपक्व चाहिँ दाजुभाइ दिदीबहिनीहरू टोलका पदाधिकारी बसेर जुन प्रकारका निर्णय गरिरहनु भएको थियो, त्यो निर्णय प्रक्रियामा चाहिँ भाइ बहिनीहरूलाई राखेको देखिएन। त्यसैले हामीले यो कार्यक्रममा के भनिरहेका छौँ भने हामीले जसरी टोलको परिकल्पना गरेका छौँ, टोल विकास संस्थाहरूले जसरी टोललाई एउटा डोरीमा बाँध्ने काम गरिरहेको छ, त्यहाँभित्रबाट पनि हजुर हाम्रा छोराछोरीहरूको सिकाइ अगाडि बढ्न सक्छ। ती टोलका बैठकहरूमा हजुर हामीले हाम्रा बालबालिकाको भविष्यको बारेमा पनि छलफल गरौँ, ती एजेन्डाहरू पनि उठाउँ कि भाइ बहिनीहरू हाम्रो टोलमा जे जति छन् उनीहरूको प्रगति के छ, उनीहरूको शैक्षिक अवस्था के छ, उनीहरूको स्वास्थ्य अवस्था के छ, उनीहरू कसको बालबालिकाहरूमा के चाहिँ प्रतिभा राम्रो छ, कसले चाहिँ के कुरामा चाहिँ राम्रो गरिरहेको छ र लगायत भोलि आउने पिँढी पनि तपाईँहरू जस्तै अध्यक्ष, सचिव, कोषाध्यक्ष बन्ने लायकका भाइ बहिनीहरू पनि बनाउनु पर्ने होला। त्यसको लागि के गर्ने त भन्दा यहाँहरूले कम्तीमा वर्षमा 2-3 वटा मिटिङमा चाहिँ बालबालिकालाई पनि सँगै राखेर बैठक गरिदिनु होला भन्ने हाम्रो आग्रह हो। र त्यसो गर्दा के फाइदा हुन्छ भने भाइ बहिनीहरूले पनि समाजमा कसरी बोल्ने, समाजमा चाहिँ आफूभन्दा चाहिँ अग्रजसँग कस्तो व्यवहार गर्ने, आफू सरकोसँग कस्तो व्यवहार गर्ने, जुनियरसँग कसरी व्यवहार गर्ने भन्ने कुराहरू सिक्नुहुन्छ। भाइ बहिनीहरूको सिकाइ चाहिँ हामीले भनेर भन्दा उहाँहरूको देखेर हुने भएको हुनाले हाम्रो आग्रह भनेको यहाँहरूको टोल बैठकमा चाहिँ कमसेकम भाइ बहिनीहरूलाई चाहिँ वर्षमा 2-3 वटा बैठकमा चाहिँ राखिदिनु भयो भने पक्कै पनि यसले चाहिँ सामाजिकरणमा विकास गर्नमा मद्दत गर्नेछ र ऊ भाइ बहिनीहरूको सिकाइमा मद्दत गर्नेछ भन्ने कुरा चाहिँ हामीले अनुरोध गर्दै हिँडेका छौँ। र त्यति मात्र होइन, पछिल्लो समय हामीले के बुझेका छौँ भने एउटा टिन एजमा पुगेपछि भाइ बहिनीहरू सङ्गतको कारणले है जहाँ रक्सी, चुरोट, बिडी जस्ता गलत लतमा फस्ने, मोबाइल पनि एउटा लत बनिरहेको छ, त्यो आफ्नो ठाउँमा छ, तर मोबाइलको फाइदा पनि धेरै छन्। तर मलाई लाग्छ जहाँ रक्सी, चुरोट, बिडीको फाइदा त एउटा पनि छैन। त्यस कारणले यो कुराहरूलाई पनि हामीले घर परिवार र हाम्रो टोलबाट, खास गरी टोलका पदाधिकारीहरू भनेको जिम्मेवार व्यक्तिहरू हो, उहाँहरू समाजको चाहिँ अग्रज हो। उहाँहरूले अलिकति पनि हाम्रा टोलका बैठकहरूमा यी कुराहरू उठाइदिनु भयो भने हामीले घर घरबाट चाहिँ छोराछोरीहरूलाई हामीले गलत र यो कुलतमा लाग्नबाट हामीले समयमै बचाउन सक्यौँ भने तपाईँ हाम्रा छोराछोरी नै भोलि यो देशका चाहिँ कर्णधार हुन्, यो समाजका चाहिँ के अरे ऐना हुन्, यो समाजलाई अगाडि बढाउने चाहिँ भविष्य हुन्। त्यसैले हामीले यो कार्यक्रमको नाम नै सुनौलो भविष्य राखेका छौँ। त्यसैले यी कुराहरूमा हाम्रो टोलले पक्कै पनि चाहिँ ध्यान दिनेछ भन्ने कुरा राख्दै म तपाईँहरूसँग धेरै लामो कुरा गर्दैन। आज यहाँहरूको कुरा हामीले धेरै सुन्नेछौँ।
धन्यवाद आदरणीय व्यक्तित्व दाङ भ्याली मावि तुलसीपुरका अध्यक्ष तिलक साहु सरलाई। पक्कै पनि एउटा बालक भोलि हामी जस्तै परिपक्व बन्दै गर्दाखेरि उसले आफ्नो व्यक्तिगत रूपमा गर्नुपर्ने विकास र समाजमा खेल्नुपर्ने भूमिका के हुन सक्छन् भन्ने विषयमा उहाँले चाहिँ धेरै कुरा भन्नुभएको छ। भौतिक विकासका लागि थुप्रै कुराहरू गरिरहेका हुन्छौँ, अर्थात् यो हामी अगाडि देखिरहेको बाटोलाई पक्की गर्ने भन्ने हाम्रो सोच एकदमै हामी सबैमा छ। तर हाम्रो विकास, हाम्रा बालबालिकाको उनीहरूको विकास कसरी गर्ने भन्ने हाम्रो सोच अलिकति, त्यो यहाँहरूलाई मात्रै भन्न खोजेको होइन, हामी सबैको त्यो भूमिका चाहिँ हामी अलिकति कमजोर छ। यो कार्यक्रम हामीले यहाँहरूमाझ यही उद्देश्यका साथ यहाँहरूमाझ तयार पारिरहेका छौँ। अब यो टोलमा बालबालिकाको अवस्था र विशेष गरी यो कार्यक्रमको औचित्यतामाथि केही आफ्ना भनाइ राखिदिनका लागि यस टोल विकास संस्थाका कोषाध्यक्ष आदरणीय व्यक्तित्व ज्ञानबहादुर बस्नेत सरलाई म हार्दिक अनुरोध गर्दछु।
अब त्यो चाहिँ सबै चाहिँ सम्भव हुँदैन सर, अब केही न केही पर्सेन्टहरू त्यो बिग्रिहाल्छ। अरू त्यस्तो चाहिँ हाम्रोमा सबै आफ्नो काममा व्यस्तता हुने किसानीका छोराहरू भएको कारणले गर्दाखेरि सबै व्यस्तता नै हुन्छ। अब खाली भएको टाइममा चाहिँ देख्नुभयो हजुरहरूले आउँदाखेरि पनि गाउँको अलि माथितिर चौर छ, जुनमा इच्छा छ त्यो अनुसारको गेमहरू खेलिरहेको हुन्छन्। प्रत्येक शनिबार या साँझ या बिहान एक टाइम चाहिँ गेमहरू खेलिरहेको हुन्छन्। अरू चाहिँ त्यस्तो मोबाइल धेरै चलाउने भन्ने कुरो चाहिँ त्यति छैन हाम्रो गाउँतिर। अब किसानी भएको कारणले नै होला सायद व्यस्तता हुने।
अब यो खेल प्रक्रियामा बालबालिका सहभागी हुनु निकै सकारात्मक पक्ष हो होइन। उनीहरू खेलमा सहभागी हुँदै गर्दाखेरि अन्य क्रियाकलापमा संलग्न हुन उनीहरूलाई समय हुँदैन, त्यस कारणले गर्दा पनि यसलाई सकारात्मक रूपमा लिन्छौँ। र जस्तो टोलमा एउटा टोलका बैठकहरूमा निर्णय प्रक्रियामा उनीहरूलाई कतिको सहभागी गराउने गर्नु?
हाम्रोमा अहिलेसम्म त ठिकै छ। अब हजुरले पनि देख्नुभयो होला, हाम्रो टोल लगभग लगभग तेस्रो पुस्ता नै भनौँ, हामीहरू तेस्रो पुस्ता नै छौँ। अब हामी पनि अब लगभग 2 वर्षको अन्तरालमा हामी पनि अब केही गरौँ भन्ने अब भनेर हामी यहाँभित्र बस्यौँ, भवन निर्माण गरेर यतिसम्म आइसकेका छौँ। अब यसपछि चाहिँ अर्को पुस्ता हुँदैछ, अब उनीहरू पनि शिक्षाको अघि बढ्दैछन्। सबै चिज हजुरले भने चाहिँ अब माइनेट गर्न नजान्ने यस्तो यस्तो, अब त्यो चिज चाहिँ अब उनीहरू पनि सिकाउने हाम्रो दायित्व नै हुन्छ।
जस्तो एउटा सचिवको भूमिका मात्रै नभएर एउटा जिम्मेवार नागरिकको हिसाबले जस्तो आफ्नो बालबालिका मात्रै नभएर टोलमा अन्य बालबालिका पनि गलत क्रियाकलापमा लाग्यो भने त्यसलाई चाहिँ खबरदारी कतिको गर्नुभएको छ?
यो विषयमा
जानकारी दिने कुरा।
हजुर, यस विषयमा चाहिँ अब खै अब त्यस्तो खासै देखेको छैन, राम्रो लाइनमा लागेको देखेको छैन। तर त्यस्तो देखेको अवस्थामा चाहिँ ल है फलाना हजुरको छोरा चाहिँ यस्तो यस्तो अवस्थामा भेटेको छ, यसलाई चाहिँ अलिक निगरानीमा राख्नु पऱ्यो, के गर्नुपर्छ गर्नु पऱ्यो आफ्नो बच्चाको लागि।
अब यो कार्यक्रम यहाँहरूको माझमा हामीले उत्पादन गर्दै गर्दाखेरि यो कार्यक्रम कस्तो लाग्यो तपाईँलाई? यो कार्यक्रमको बारेमा केही भन्न चाहनुहुन्छ?
यो कार्यक्रम एकदम राम्रो लाग्यो। यस्तै यस्तै कार्यक्रम भइरह्यो भनेपछि सबैको कुराहरू खोल्न सकियो, समस्याहरू के छ कस्तो छ खोल्न सकियो। यो कार्यक्रम चाहिँ एकदमै राम्रो लाग्यो।
हस्, धन्यवाद यहाँलाई महत्त्वपूर्ण समय।
धन्यवाद।
हामी कार्यक्रम सुनौलो भविष्यमा छौँ। सुनौलो भविष्य हामी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 को टिकरीमा जनजागरण टोलमा यो कार्यक्रम तयार पार्दैछौँ। यहाँ थुप्रै भाइ बहिनीहरू पनि यो कार्यक्रममा सहभागी हुनुहुन्छ। म उहाँहरू केही प्रतिनिधिमूलक पात्रसँग, सबैजनासँग सम्भव हुँदैन, केही व्यक्तित्वसँग कुराकानी गर्छु। म एकजना भाइ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। यहाँको शुभ नाम?
सुशील डाँगी।
कति कक्षामा पढ्नु?
अहिले 10मा।
10 कक्षामा पढ्नुहुन्छ। पढाइ कस्तो?
राम्रै छ।
अनि कति समय पढ्नुहुन्छ घरमा?
घरमा अब साँझ बल खेल्न जाने, अनि त्यही दिउँसो स्कुलमा, अनि घरमा केही खाली टाइम।
खाली समय भनेको दिनमा बिहान यति घन्टा, साँझ यति घन्टा पढ्छु भन्ने त्यस्तो छ कि छैन?
त्यस्तो छैन।
घरको काममा कतिको सहयोग गर्नुहुन्छ बुवा आमालाई होइन? अब अन्य घरका घरियासी कामहरू?
घरको घराइसी काममा त सहयोग गर्छु।
के के गर्नुहुन्छ काम घरको काममा, जस्तो पानी भर्ने काम, जस्तो अन्य खेतीपातीको काम?
अब खेतीपातीको धान सान रोप्ने हुँदैन, त्यही मका रोप्ने, गोरमेल गर्ने, पानी भर्ने अनि मलसल फाल्ने, एक बारा मार्ने।
जस्तो एउटा तपाईँको भविष्यको लागि हामीले यो कार्यक्रम, तपाईँ जस्तै बालबालिकाको लागि यो कार्यक्रम हामी तयार पारिरहेका छौँ सचेतना दिने उद्देश्यले। जस्तो एउटा अभिभावकले, जस्तो आफ्नो बुवा आमाले आफ्नो छोराछोरीको सुन्दर भविष्यका लागि के गर्नुपर्छ जस्तो लाग्छ? विद्यालय पठाएर मात्रै जिम्मेवारी पुरा हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो त लाग्दैन। अब आफ्नो भाइ बहिनीहरूको छोराछोरीको कुरा पनि बुझिदिनुपर्छ, आफूले मात्रै त्यस्तो भनेर हुँदैन। अनि त्यो बुवा आमाले एउटा कुरा भन्छ भने छोराछोरीलाई चाहिँ अर्कै बन्न मन लागेको हुन्छ, तर आमा बुवाले त्यो कुरा सुनिदिएको हुँदैन। त्यसैले छोराछोरीको कुरा चाहिँ आमा बुवाले मनन गरिदिनुपर्छ।
छोराछोरीको चाहना के हो, के बन्ने आफ्नो लक्ष्य छ छोराछोरीको, त्यो चाहिँ उनीहरूले बुझिदिनुपर्छ, बुवा आमाले बुझिदिनु।
त्यो छोराछोरीको के बन्न मन लाग्छ, भविष्यको कुरा के पढ्न मन लाग्छ, त्यो चाहिँ आमा बुवा अनि यस्तो सबैले बुझिदिनुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
त्यसै गरी अर्को एकजना भाइ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछु। भाइ नमस्ते।
नमस्ते।
यहाँको शुभ नाम?
ऋषिप चौधरी।
ऋषिप चौधरी। कति?
10मा।
10 कक्षामा पढ्नुहुन्छ। कुन विद्यालय?
पारिजात।
अनि जस्तो तपाईँ 10 कक्षामा पढ्दै गर्दाखेरि घरमा के के कुराहरूमा चाहिँ सहयोग गर्नुहुन्छ बुवा आमा?
घरको काम गर्दा पानी भर्ने त्यस्तै।
कि घरको काम गर्नुहुन्न? खाना पकाउनुहुन्छ?
मम्मीहरू नभए बेला कहिले कहिले।
जे होस्, तपाईँ एक्लै भयो भने कहिलेकाहीँ मैले एक्लै खाना पकाएर खानुपर्छ भने तपाईँले खाना पकाएर खान सक्नुहुन्छ?
सक्छु।
अनि घरमा कति हुनुहुन्छ तपाईँ? कति तपाईँको दाइ भाइ बहिनी कति हुनुहुन्छ?
एक्लै।
एक्लै हुनुहुन्छ? एक्लै भनेपछि एक्लो छोरो, घरको छोरो एक्लो भनेपछि धेरै प्यारो हुनुहुन्छ बुवा आमाको, होइन? पक्कै पनि एक्लो भयो भने अलि झन् बुवा आमाले भनेको सबै पुर्याउने, जसका कारणले गर्दाखेरि हामी चाहिँ अलि हामीले जुन उद्देश्यमा हिँड्नुपर्ने हो त्यो उद्देश्यभन्दा अलिक फरक उद्देश्यमा कहिलेकाहीँ जान सकिन्छ। त्यस्तो अवस्थाबाट हामी कसरी बच्न सकिन्छ, के लाग्छ?
लाग्छ त्यस्ता नगर्ने।
एकदम। मोबाइल कतिको चलाउनु?
मोबाइल पहिला पहिला हेर्थेँ, आजभोलि बिग्रियो हेर्दैन।
मोबाइल बिग्रियो आजभोलि, त्यो भएर।
हजुर।
जस्तो मोबाइल राम्रो भयो भने मोबाइल दिनमा कति घन्टा हेर्ने त्यो समय निर्धारण गरेर हेर्नुहुन्थ्यो कि अथवा जति भए पनि हेर्नुहुन्थ्यो, पर्या बेला धेरै हेर्ने, नपर्या बेला नभेटिया बेला नहेर्ने, त्यस्तो हुन्थ्यो कि हुन्थ्यो? निश्चित समय हेर्नुहुन्छ। अबदेखि निश्चित समयमा मात्रै, दिनमा आधा घन्टा मात्रै मोबाइल हेर्ने, अन्य समयमा पढ्ने गर्नुहुन्छ, होइन?
हजुर।
ल, धन्यवाद। हामी कार्यक्रमको अन्त अन्ततिर आइपुगेका छौँ। विशेष गरी कार्यक्रम सुनौलो भविष्य आज हामीले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 को टिकरीमा जनजागरण टोल विकास संस्थामा तयार पार्दैछौँ। अब यस टोलमा बालबालिकाको अवस्था र बालबालिकालाई सुन्दर असल नैतिकवान बनाउनका लागि टोल परिवारले खेल्नुपर्ने भूमिका के हुन सक्छन्, यस टोल विकास संस्थाका अध्यक्ष सुरेश चौधरीलाई आफ्नो भनाइ राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। तपाईँ टोल विकास संस्थामा आउनुभयो
2 वर्ष भयो।
2 वर्षको अवधिमा विशेष गरी टोलमा अध्यक्षको जिम्मेवारी लिँदै गर्दाखेरि कस्ता कस्ता क्रियाकलापहरू गरिरहनु भएको छ यहाँ?
क्रियाकलाप त सर गाउँघरमा यताउता यी बाटोघाटोहरू बनाउने, केही मेलमिलापको काम पनि गराइएको छ। केही विवाद हुन्छ त्यसमा बाटो खन्ने क्रममा त्यो पनि हामी जानुपर्ने हुन्छ, त्यसमा पनि गइरहेको छौँ। सबै कुराहरू हामी मिलाइरहेको छौँ सर।
जस्तो मेलमिलापको कुरा गर्नुभयो, त्यो मेलमिलाप हुनका लागि विवाद हुनुपर्छ। त्यो विवादको स्थिति आउनै नदिनका लागि यस्तो कार्यक्रमले कतिको भूमिका खेल्न सक्छ?
राम्रो गर्छ सर यस्तो कार्यक्रमले पनि। त्यही त मान्छे उपस्थिति अलिक कमै भएको कारणले पनि यहाँ गाह्रो हुन्छ सर। भने बेला आइदिँदैन मान्छे।
मान्छेलाई जस्तो हामी सबैलाई के छ भने ज्ञानमूलक कार्यक्रमहरू हेर्न सुन्न हामीलाई फुर्सद हुँदैन, होइन? त्यो कारणले गर्दा पनि आज समस्या हुन सक्छ, होइन? यसलाई हामीले अन्यथा लिन हुँदैन। यो परिस्थिति कहिलेकाहीँ त्यस्तो हुन्छ, होइन? जस्तो अब टोलमा यस्तो किसिमको जुन सचेतनामूलक कार्यक्रम छ। यसले विशेष गरी भोलि हाम्रा बालबालिका असल र नैतिकवान हुन सक्यो भने घर घरमा कलह हुँदैन, समाजमा कलह हुँदैन, विवाद हुँदैन। त्यसैको समाधानका लागि आजै हामी लाग्नुपर्छ भन्ने उद्देश्यले हामी यसरी चाहिँ लागिरहेका छौँ। अब टोलले के भूमिका खेल्न सक्छ यस्तो अवस्था?
अब हामीहरू सचेत भएर सबै कार्यक्रममा बालबालिकालाई समेट्नु पर्यो, सबै ज्येष्ठहरूलाई समेट्नु पर्यो, सबैलाई समेट्नु पर्यो।
अब यो भौतिक विकास सँगसँगै हामीले अब हाम्रो टोलमा खास गरी मान्छेको, हामीले सिधा अर्थमा भन्दा मान्छेको विकास पनि जरुरी छ। यो टोलमा यहाँसम्म आउनलाई यो बाटो राम्रो भए, बाटो मात्रै राम्रो भएर भएन, यो बाटोमा हिँड्ने हामी पनि असल र नैतिकवान हुन सक्यौँ भने बल्ल यो बाटोको भौतिक विकासको अर्थ छ, हो कि होइन? सुनौलो भविष्यको 25औं अङ्क आज हामीले तुलसीपुर उपमहानगरपालिका 8 को टिकरीमा रहेको जनजागरण टोल विकास संस्थामा तयार पार्यौँ। कार्यक्रम हेर्दै सुन्दै जाँदा मनमा लागेका सल्लाह सुझाव प्रतिक्रिया तपाईँ सुन्दै गरेको रेडियो 082 521 519मा तपाईँले फोन गर्न सक्नुहुन्छ। त्यसै गरी यो कार्यक्रम तपाईँले हेर्दै हुनुहुन्छ सामाजिक सञ्जाल फेसबुक, युट्युब, टिकटक लगायतका माध्यमबाट हेर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो सल्लाह सुझाव कमेन्ट बक्समा पनि छोड्न सक्नुहुन्छ भन्दै आजको कार्यक्रममा सक्रिय सहभागिताका लागि यस टोल विकास संस्थाका पदाधिकारी लगायत सम्पूर्ण व्यक्तित्वहरूलाई म पुनः एकपटक हार्दिक धन्यवाद आभार प्रकट गर्दै म कार्यक्रम सञ्चालक पनि आजको यो कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।